ओइ सुन त, भ्यालेन्टाइन डे केमा आउँछ, कारमा कि बाइकमा? साला जिन्दगी त दुई दिनको पो है। मैले त भुलेर इन्टरनेट प्याक एक महिनाको लिएछु। गर्लफ्रेन्डसँग घुम्न जाने कत्रो योजना थियो, मा कसम सब योजना चकनाचुर भयो, गर्लफ्रेन्ड नै छैन। आजकाल केटीहरू मेकअप हुँदा पनि रुँदैनन्, किन भनेको त रुँदाखेरि आँसुले मेकअप बिग्रिन्छ रे। हँसाउने पनि एउटा सीमा हुन्छ नि, आजसम्म एउटा लभ पर्न सकेका छैन, राशिफलमा सन्तान प्राप्ति रे। जिन्दगीमा पीडा र चोट पनि नेताहरूको सम्पत्ति नै भयो। भित्रभित्रै धेरै छ, बाहिर देखाउन नमिल्ने। पसल त त्यसको पनि चोरी हुन्छ जो तालचाको व्यापार गरेर बसेको हुन्छ। असली बाहुन त्यो हो जसले टेम्पल रन खेल्दा पनि जुत्ता फुकाल्छ। खुब देश बदल्ने कुरा गर्छन् केटाहरू, एकपल्ट बिहे मात्रै होस् न, आफ्नो इच्छा अनुसारको टिभी च्यानलसम्म बदल्न सक्दैनन्। च्याङ्जा हो घर भन्दा मक्ख परेकी च्याखुरी झापा मामाली भनेको बलक गरेर गई। खोजी त त्यस्तो मान्छेको हो जसले मेरो कुरा नि गजल झैँ सुनिराखोस्। हावाले भरिएको बेलुन र घमण्डले भरिएको मान्छे उस्तै हुन्छन्, कति बेला फुट्ने हो टुङ्गै हुँदैन। जहिले झगडा मात्र पर्छ मेरो, कतै भविष्यमा डन बन्ने सङ्केत त होइन। एक्जाम आइसक्यो रे, आफूलाई बुकको नाम पनि थाहा छैन। कलेज गएर आफ्नो बाउलाई गरिब अनि क्यान्टिनको साउलाई धनी बनाउन बाहेक केही प्रगति भएको छैन। पुसमा प्याज देखाई देखाई पट्याएको गर्लफ्रेन्ड माघमा लसुन व्यापारीले उडाइदियो। साइकल बिग्रेर बनाउन जाँदै थिएँ, साला बन्दकर्ताहरूले किन मोटरसाइकल चलाइस् रे। वाइफ भनेको मोबाइल सेट, हस्बेन्ड भनेको सिम कार्ड, उनीहरू बिचको सम्बन्ध रिचार्ज कार्ड। छोरा भए इन्कमिङ कल, छोरी भए आउटगोइङ कल। चिया जस्तै भयो हाम्रो मायाको सम्बन्ध, सुरुमा न्यानो र तातो, त्यसपछि बिस्तारै सेलाउँदै। बोयफ्रेन्ड गर्लफ्रेन्ड हुनेलाई हो रोज डे, हामीलाई त नटिप्नु हेर कोपिला, नचुन्नु पाप लाग्छ।